ओम श्री राधे। विश्व दर्शन युटुब च्यानलका माध्यमबाट धर्म संस्कार संस्कृति वैदिक परम्पराका जानकारीहरूका साथसाथमा चाडपर्वहरूको महत्त्व र हामीले गर्दै आएका सम्पूर्ण रीतिरिवाज चाडपर्वहरूको विशेष जानकारीका साथमा हामी अघिल्तिर उपस्थित छौँ। यहाँहरू सबैलाई थाहा छ र यो कोजाग्रत पूर्णिमामा माता लक्ष्मीले, यसलाई अन्यथा बुझ्नु हुँदैन हजुर, हामीले भगवती माता लक्ष्मीले विशेष गरेर जुवा खेलिरहेका अथवा पासा खेलिरहेका व्यक्तित्वहरूलाई बढी मन पराउनुहुन्छ भनेर बताइएको छ। यसलाई हामीले विकृतिका रूपमा, संस्कारलाई तोड्नेका रूपमा नबुझेर यो एउटा परम्परा हो र भगवती माताले यो किसिमको वातावरण चाहनु हुने रहेछ भनेर जुवा खेल्दै गरेर रातभर जुवाको पनि त्यस किसिमको खेल खेल्ने काममा अग्रसर हुनुपर्ने कुरा यो पूर्णिमाका बेलामा बताइएको छ। र यो पूर्णिमाको व्रत यो पालि चाहिँ मैले अघि यहाँहरूलाई साङ्केतिक रूपमा निवेदन गरेको छु। विशेष गरेर कार्तिक 2 गते मङ्गलबार 18:49 गएदेखि कोजाग्रत पूर्णिमाको व्रत प्रारम्भ हुन्छ अथवा चतुर्दशी सकिएर पूर्णिमा लाग्छ। रात्रिकालमा मनाउनु पर्ने, लक्ष्मीको आह्वान गर्नुपर्ने र हात्तीमा सवार भएका इन्द्रको सहित पूजा गर्नुपर्ने यो विधि भएको हुनाले यो लक्ष्मीको पूजा र इन्द्रको पूजा चाहिँ हामीले 2 गते रात्रि अथवा 6:49 पछाडि यहाँहरूलाई निवेदन गरौँ। अक्टोबर तदनुसार अक्टोबर 19 तारिकको राति 6:49 पछाडि यो व्रत बस्नुपर्छ। रातभर जागराम बस्नेले, लक्ष्मी माताको पूजा गर्न चाहनेवालाले र यहाँहरूलाई निवेदन गरौँ इन्द्र शची सहित, विशेष गरेर उन इन्द्रकी पत्नीको नाम शची हो, शची सहित पूजन गर्न चाहनेवालाले यदि पूजा गर्यो भने लक्ष्मी अत्यन्तै धन वर्षा हुन्छ। हामी विशेष लक्ष्मी पूजाका दिनमा कति महत्त्वपूर्ण तरिकाले पूजा गर्छौँ, गोपाल स्तोत्र पाठ गर्छौँ, रातभर माताको जागराम गर्छौँ। त्यत्तिकै महत्त्वपूर्ण दिन कोजाग्रत पूर्णिमा हो र यही पूर्णिमालाई नै कार्तिक स्नानको पूर्णिमाको प्रारम्भ मान्न सकिन्छ र कार्तिक स्नान यहाँबाट नै प्रारम्भ भएको हुन्छ। र निवेदन गरौँ फेरि पूर्णिमा व्रत गर्ने धेरै भक्तहरू जो हुनुहुन्छ उहाँहरूले फेरि यो रात्रिकालीनदेखि सुरुवात भएको यो पूर्णिमाको व्रत बुधबार अथवा कार्तिक 3 गते तदनुसार अक्टोबर 20 तारिकका दिन 7:40 जाँदासम्म यो पूर्णिमा कोजाग्रत पूर्णिमा रहने भएको हुनाले तिथिका आधारमा हेर्ने हो भने व्रतका लागि पूर्णिमा व्रत गर्नेहरूका लागि 3 गते कार्तिक 3 गते र कोजाग्रत माता अथवा लक्ष्मी माता अझ यहाँहरूलाई निवेदन गरौँ कौदुमी अझै भनौँ कौमुदी माताको अथवा लक्ष्मी र इन्द्रको पूजा गर्न चाहनेवालाले 2 गते 6:49 पछाडिको रात्रिलाई 2 गतेको रात्रिलाई लिनुपर्छ। यो तिथिका आधारमा यहाँहरूलाई निवेदन गरेको हो। र सज्जन, यो बेलामा विशेष गरेर कोजाग्रत पूर्णिमामा माता लक्ष्मीको आराधनाको विधि यहाँहरूलाई निवेदन गरौँ। यहाँहरू सबैले हामीले गर्ने गरेका छौँ। बिहान 2 गते बिहानै आफ्ना नित्य कर्महरू शुद्ध स्नान, गङ्गाको स्नान अथवा शुद्ध स्नान गरिसकेपछि जनै लगाउनेवालाले जनै फेरेर तयारी हुने, व्रत गर्ने र 2 गतेको दिनदेखि नै सम्पूर्ण व्रत विधानले म सङ्कल्पित छु भन्ने भइसकेपछि साँझ पख रात्रिका बेलादेखि मैले अघि नै भनिसकेको छु 6:49 गए पश्चातमा दीप बाल्ने, हजुरले दाहिनेतिर दियो बाल्न सक्नुहुन्छ। त्यसपछि कलशको पूजा गर्नुपर्छ, गणेशको पूजा गर्नुपर्छ। यो त नियमित पूजाहरू हो।
त्यसपछि दिशाहरूको पूजा गर्न सकिन्छ। अनि ईशान्य कलश स्थापना गरेर सबै देवी देवताहरूको आवाहन, पूजन र त्यो मनन गरिसकेपछि बीचमा यहाँहरूले पूजा गर्ने बीचमा एउटा थाली लिने, त्यो थालीमा अश्वदल बनाउन सक्नुहुन्छ, ओम लेख्न सक्नुहुन्छ, स्वस्तिक चिन्ह बनाउन सक्नुहुन्छ या कुनै अभिरको केसरीको यी संयुक्त रूपमा प्रयोग गरेर हजुर आफैले त्यसमाथि प्रतिमा सकिन्छ भने लक्ष्मी माताको स्त्री यन्त्र अथवा प्रतिमाहरू लक्ष्मी माताकै मूर्ति राख्नु भएको छ भने त्यो मूर्तिलाई गजबसितले आह्वान गर्ने, फुल चढाइदिने, फेरि आसन दिइदिने, पाद्य अर्चन गराइदिने, अनि फेरि अनि पञ्चामृत स्नान, पञ्चामृत यहाँहरूले अनिवार्य बनाउनु होला। दुध, दही, घिउ, मह, चिनी तयारी गरेर एकै ठाउँमा लौङ फुल समेत राखेर पञ्चामृत तयारी गर्ने। पञ्चामृतले स्नान गरिसकेपछि फेरि जल, शुद्ध जलले स्नान गर्ने। अब मातालाई, मूर्तिलाई अथवा प्रतिमालाई हजुरले त्यो पनि पाउनु भएको छैन भने सुनमा घोटेर एउटा सिक्का पैसा, पहेँलो सिक्का पैसा हजुरले लक्ष्मी माता मानेर औँठीमा अथवा हजुरको सुनकोमा प्रयोग गरेर पूजा गर्न सक्नुहुन्छ। यहाँसँग शालिग्राम हुनुहुन्छ भने शालिग्रामको प्रतिमालाई पनि लक्ष्मी मानेर पूजा गर्न सकिन्छ, किनभने कुनै पनि देवदेवताको आह्वान गर्ने बित्तिकै शालिग्राममा ती देवता प्रवेश हुनुहुन्छ भन्ने शास्त्र प्रमाण छ। त्यसो भएको हुनाले त्यो गरिसकेपछि अब पञ्चामृत स्नान गरिसकेपछि हजुरले पुछ्नै पर्छ, सफा कपडाले, नयाँ वस्त्रले पुछेर अनि कपडाहरू लगाइदिएको सम्झनुपर्छ। चन्दन लगाउने, उत्तरीय वस्त्र, उपवस्त्र, वस्त्र, उपवस्त्र, चन्दनम, अक्षयता, पुष्पम, धूपम, दीपम, नैवेद्यम गर्ने। त्यसपछि प्रार्थनासहित लक्ष्मीका स्तोत्रहरू यहाँहरूले जान्नु भएको छ भने लक्ष्मी स्तोत्रहरू अनि श्री सूक्त पाठ, ओम हिरण्यवर्णाम हरिणीम सुवर्ण रजत श्रियाम चन्द्राम हिरण्मयीम लक्ष्मीम जातवेदो महावह ताम अह जातवेदो लक्ष्मी मनपगामिनीम, यसरी श्रीसूक्तका पाठहरू, लक्ष्मी स्तोत्रहरू, भगवती माता, किन त भन्नाले हामीले नवदुर्गामा महाकाली, महालक्ष्मी, महासरस्वतीको अनुष्ठान गरेका हुन्छौँ र ती अनुष्ठान मध्येमा दुर्गा माताको महालक्ष्मीको पूजन, हामीले कालिकाको पूजा, सरस्वतीको पूजा अनि त्यही तरिकाले महालक्ष्मीको पूजा पनि यही पक्षमा अथवा शुक्ल पक्ष, आश्विन शुक्ल पक्षमा गर्नुपर्ने भएको हुनाले यो महालक्ष्मीको पूजन गरेर यो पर पक्षलाई अथवा शुक्ल पक्षको प्रतिपदादेखि पूर्णिमासम्मको पक्षलाई हामीले विदाई गरिन्छ। र यो शारदीय पूर्णिमा पनि हो, शरद ऋतुको पूर्णिमा भएको हुनाले पनि असाध्यै राम्रो र फल दिने युक्त मानिएको छ। त्यसपछि माताका लागि भजन, कीर्तन, खैँजडी, मजुरा, मृदङ्ग, मादल यहाँहरूले बजाउन सक्नुहुन्छ। त्यही किसिमको स्तोत्र, नाचगान अघि मैले भनिसकेको छु। फेरि जुवा खेल्ने अलिकति त्यही किसिमका कौडाहरू, तासहरू यहाँहरूले सामान्य रूपमा, हुन त वैदिक विधिले, शास्त्रीय विधिले यी चिजहरूलाई प्रकट गर्नु हुँदैन। कतिपय कुराहरू यो शास्त्र विरोधी, फेरि कसैले यसैलाई नै प्रमाणित बनाएर मानव गुरुहरूले पनि तास खेल्न भनेको रहेछ, निर्णय सिन्धुमा पनि लेखेको रहेछ, भनेपछि हामी जति तास खेले पनि हुन्छ भन्ने तरिकाले यसलाई व्याख्या गर्ने हो भने यसो छुने, खेलेको महसुस गर्ने र माताको यो चाहिँ प्रसन्नताका लागि गरिएको हो भनेर एउटा कौडाको रूपमा यसलाई लिन सकिन्छ। र यो पूर्णिमा भइसकेपछि भोलिपल्ट उपाध्यान त्यसको व्रत समापनका विधिहरू हुन्छन् र 3 गते व्रत लिने माताहरूले, पूर्णिमाको व्रत लिने माताहरूले, बाबाहरूले यसको जुन विधिले यहाँहरूले पूजा गर्दै आउनु भएको छ त्यो विधिले पूजा गर्न सक्नुहुन्छ। र पूर्णिमाका दिनमा, यो दिनमा हजुर हाम्रा घरमा विभिन्न किसिमका देवी माता सम्बन्धी आह्वान गरेका, भनौँ न त्यस किसिमका जमरा राखेका ती जमराहरू अनि देवीलाई राखेका फुलहरू, पुष्पहरू र देवी विसर्जन सम्बन्धी सामग्रीहरू अझै पनि केही बाँकी छन् भने यिनलाई सकिन्छ भने गण्डकी अथवा नदीका क्षेत्रमा लिएर गएर प्रवाहित गरिदिने। यदि त्यो अवस्था यहाँलाई मिलेको छैन भने अलि शुद्ध स्थानमा कसैले नटेक्ने, फोहोर नगर्ने, मलमूत्र विसर्जन नगर्ने एकान्त स्थानमा लिएर गएर यी चिजहरूलाई, जो मातासँग सम्बन्धित चिजहरूलाई हामीले विसर्जन गरेर पूर्णिमा व्रतको पूर्णाहुति गर्न सकिन्छ। र ब्राह्मणहरूलाई भोजन गराउने, टीका लगाइदिने, दक्षिणा दिइदिने यथाशक्य र आफूले माने गरेका गुरुहरूलाई, आफन्तहरूलाई, मान्यजनहरूलाई उचित किसिमको सम्मान दिएर यो व्रतलाई विसर्जन गर्न सकिन्छ। र निवेदन गरौँ, हामीले अहिले पछिल्लो समयमा दशमीदेखि पूर्णिमासम्म नै एक किसिमले टीकाहरू ग्रहण गरेर यो पर्वलाई मनाउँदै आइएको पनि छ। र देवीको विसर्जनका रूपमा, प्रसादका रूपमा अब दशमीका दिनमा टीका ग्रहण गर्न नसकेकाले अनि पूर्णिमाका दिनसम्म पनि लगाएर एउटा उत्सवका रूपमा, हुन त यो शास्त्रीय कुराहरूमा यो दशैंको टीका यो दिन लगाउनुपर्छ भनेर नलेखिए तापनि एउटा मान्यताका आधारमा, यो समाजमा चल्ती चलनका आधारमा पनि यसलाई नराम्रै हो, यो गलतै हो भनेर भन्न सकिँदैन। टीका लगाउने गर्नुभएको छ, आफन्त जनहरूमा उत्साह भर्न गर्नुभएको छ भने यो कुनै अशास्त्रीय हुँदैन, यसलाई गलत सम्झिहाल्नु पर्दैन। यहाँहरूले टीका पनि लगाइदिएर यो पर्वलाई उत्सवका रूपमा लिएर जान सक्नुहुन्छ। यिनै शब्दावलीका साथमा आजलाई भने मैले यहाँहरूबाट यो कोजाग्रत पूर्णिमाको व्रत विधान, लक्ष्मी माताको पूजा र यसको शास्त्रीय विधि विधान समेत निवेदन गरेँ। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लागेको छ? भोलिका दिनमा मैले यो आकाशे दीपको महत्त्व र कार्तिक स्नानको महत्त्व लिएर आउने नै छु। अर्को भिडियो तपाईहरूले हेर्नका लागि पनि हाम्रो युटुब च्यानललाई सब्सक्राइब गर्नका लागि निवेदन गर्दै आजलाई भने वाणीबाट विराम लिन्छु। हरिओम तत्सत्, नमः।